यस सरस्वती पूजाको अवसर पारेर पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुलले निशुल्क भर्ना सञ्चालनमा ल्याएको छ। सम्पर्क ठेगाना इटरी 20 तररा, फोन नम्बर 025 475 403।
हेलो साथी हो, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई इलस्ट्रेटर बाट सामान्य कसरी फ्लेक्स बनाउन सकिन्छ भन्ने कुराको सानो जानकारी दिन गइरहेको छु। मेरो यस च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला। म तपाईहरुलाई सिम्पल तरिकाले एडोब इलस्ट्रेटरबाट चाहिँ कसरी ब्यानरहरू चाहिँ तयार पार्न सकिन्छ भन्ने कुराको सानो जानकारी दिन गइरहेको छु। म आज एउटा सिम्पल खालको चाहिँ ब्यानर तपाईहरुलाई बनाएर देखाउँछु जुन एकदम सजिलो छ। यो इलस्ट्रेटर ओपन भइसकेपछिको प्लेटफर्म हो जहाँ चाहिँ हामीले धेरै साइजहरूलाई क्रिएट गरेर काम गर्न सकिन्छ। यहाँ अटोमेटिक साइजहरू पनि दिइरहेको हुन्छ। यदि हामीले यही साइजमा चाहिँ काम गर्नुपर्ने हुँदाखेरि हामीले चाहिँ यहीँबाट गर्दा हुन्छ। यदि हामीलाई योदेखि फाल्टु साइज चाहिने छ भने चाहिँ हामीले चाहिँ यहाँ न्यू क्रिएट गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले यहाँनिर आएर हेर्नुपर्ने छ। अब फ्लेक्स बनाउने हुँदाखेरि चाहिँ हामीले साइजहरू चाहिँ यहाँनिर फिट गर्नुपर्ने हुन्छ। त्यसैले साइजहरू जहिले पनि फ्लेक्सको साइजहरू इन्चेसमा हुन्छ र यहाँ इन्च राखिरहेको छ। अब मैले 6 फिटको चाहिँ फ्लेक्स बनाउन गइरहेको छु। 6 फिटको फ्लेक्स भनेको 12 इन्च हुन्छ। त्यसैले विथ 12 र हाइट चाहिँ म 30 इन्च मात्र राख्नेछु। यसरी हामीले यो साइज दिइसके पछाडि हामीले यहाँ गएर क्रिएट गर्ने हो र क्रिएट गरिसकेपछि हामीले एउटा प्लेटफर्म पाउनेछौँ जहाँ चाहिँ हामीले आफ्नो डिजाइनहरू चाहिँ डिजाइन गर्न सक्नेछौँ। त्यस कारणले गर्दाखेरि फ्लेक्सको चाहिँ एउटा साइज हो। हामीले यसभित्र रहेर चाहिँ फ्लेक्स को एउटा तयारी गर्नुपर्ने हुन्छ। मैले यहाँनिर सामान्य रूपमा एउटा फ्रेम तयार पारेको छु जुन म त्यही चाहिँ ल्याएर यहाँनिर तपाईहरुलाई कपी पेस्टको रूपमा देखाउने छु। मैले एउटा फ्लेक्स बनाएको थिएँ जुन फ्लेक्सको चाहिँ यो एउटा लोगो हो र म यही लोगो चाहिँ लिएर यसैलाई लिएर उता जानेछु र तपाईहरुलाई यही चाहिँ फ्लेक्स बनाएर देखाउनेछु र यो फ्लेक्स कसरी बनाइन्छ भन्ने कुराको सानो जानकारी दिनेछु। सबभन्दा पहिला यो फ्रेम छ, यसलाई मैले यहाँनिर सेट गर्नेछु। त्यस पछाडि यो लोगो ल्याएर यहाँनिर म सेट गर्नेछु। आफ्नो तरिकाले यो सेट भइसकेको छ। त्यस पछाडि मोडर्न प्रिपरेटरी भन्ने एउटा स्कुल छ जुन स्कुलको चाहिँ मैले फ्लेक्स बनाउन लागिरहेको छु र मैले यहाँबाट चाहिँ यो डिजाइन हालिदिरहेको छु। मलाई चाहिँ यो डिजाइन भन्दा पनि अर्को एउटा डिजाइन छ जुन अलि एट्र्याक्टिभ देखिया थियो र मलाई चाहिँ त्यही डिजाइन यहाँ हाल्नु छ। जस्तो मैले एउटा डिजाइन बनाएको छ र मलाई चाहिँ यही डिजाइन चाहिँ त्यहाँ लाउनु छ र म तपाईहरुलाई यही त्यहाँ लगेर सेट गरिदिनेछु। हेर्नुहोस्, मोडर्न प्रिपरेटरी यति गरिसकेपछि कलर हामीले ब्ल्याक चुज गर्नुपर्ने हुन्छ। फेसबुकलाई यहाँ राखिदिउँ र हामीले यसलाई यहाँनिर सेट गरिदिउँ।
र यो स्कुलको चाहिँ यहाँनिर एउटा छ जसलाई हामीले यहाँनिर यसलाई सेट गरिदिँदाखेरि चाहिँ राम्रो देखिन्छ। एउटा फ्लेक्स जुन चाहिँ एट्र्याक्टिभ देखिरहेछ, यसको कलर नन गरिदिनुहोस्। त्यस पछाडि यसलाई नै कपी गरेर अलिकति माथि सारिदिएर यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस्। यसलाई सेन्ड टु ब्याक गरिदिएर यसको कलर चाहिँ मोडर्नको कलर चुज गरिदिनुहोस् र यो दुईटालाई सिलेक्ट गरेर यसलाई एनालग गरिदिनुहोस् सेन्टरमा। र यति गरेपछि यो बराबर भयो। र यो एक किसिमको यो एउटा ब्यानर जुन मैले सानो बनाएको थिएँ र त्यो ब्यानर चाहिँ तयार भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो एउटा ब्यानर रेडी भइसक्यो र यो सिम्पल किसिमको ब्यानर हो जुन मैले तपाईँहरूलाई बनाएर देखाएको छु। Thank you very much. मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you so much.